पहाडी इलाकामा काम गर्न धेरै जटिल छ। जुन भूगोल क्षेत्र जो छ त्यो अनुसारको सरकारले बजेटको विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन बस्तीमा जान्थ्यौँ पानी देख्दैनथ्यौँ र हामीले भन्थ्यौँ यो बस्तीमा पानी ल्याउँछौँ भनेका थियौँ र हामीले पानी खुवाएका छौँ। अहिले 80% घर परिवारलाई हामीले पूर्ण एक घर एक धारा पानी खुवाउन सफल भएका छौँ।
धारो आएको खुसी लागेको छ, अनि बत्ती आयो घर त्यो खुसी लागेको छ। सरकारले घर दियो, चुनी घरमा बस्थ्यौँ, अनि त्यो खुसी लागेको छ मलाई। सबभन्दा त मुख्य कुरा पानी र यो घर दिएको। मतलब भाँडा साह्रैको साह्रै चुनी ठाउँमा यस्तो जिन्दगी काट्थेँ, दिउँसभरि काम गरेर आएपछि साँझ सुत्नै नपाइने, अर्काको ओटामा गएर सुत्थेँ। अब खुसी लागेको छ मलाई एकदम नगरपालिकाले अनि जस्तो सरकारले घर दियो, पानी दियो।
कृषि प्रधान देश भएकाले बाख्रा पाल्ने, भैँसी पाल्ने, खेतीपाती गर्ने सँग भन्दा अलिकति सानो 2-4 हजार भए पनि बरु 6 हजारको जागिरीमा बस्न तयार छ मान्छे, तर वर्षमा 1 लाख रुपियाँ कमाउने बाख्रा पाल्न तयार छैन, चल्ला पाल्न तयार छैन। जीवनमा भोगेका कुराहरू तपाईँले जो भन्नुभयो, अब हिजो त अब हामीले भन्यौँ नि स्कुलमा जाँदाखेरि हाम्रा कपडा ड्रेसकै कारण पनि हामीले के गर्न पर्थ्यो, अपमान भोग्नु पर्थ्यो हैन। हामी गरिब थियौँ, जसमा हामीले कपडा राम्रो लगाउन पाइँदैन थियो अनि त्यहाँ बस्दै गर्दाखेरि हामी सबैभन्दा पछाडि बस्न पर्ने स्कुलमा जाँदाखेरि पनि हैन। यी सबै विभेदहरू त सामाजिक रूपमा, आर्थिक रूपमा भनौँ न सबै कुराहरू भोगेर आइयो। 4-6वटा बोर्डिङ स्कुल थिए, तर आज बोर्डिङ स्कुल सबै अन्त्य भएर 3वटा मात्र छन् बोर्डिङ स्कुल। तिनी पनि कसरी चलाउने भन्ने अवस्थामा गएका छन्। र पहाडमा भएका दरबन्दीमा समेत स्वास्थ्य कर्मीहरू नआउँदाखेरि यहाँ जनतालाई समस्या छ। स्वास्थ्य कर्मीहरू करारमा खटाउँदाखेरि हाम्रो धेरै ठुलो रकम भनेको कर्मचारीमै खर्चमा जाने कुरा, त्यस पछाडि पहाडी इलाका छ, पहाडको बस्तीहरू छन्, त्यसमा खानेपानीमा ठुलो लागत लाग्छ, जस्तो लिफ्ट सिँचाइबाट मात्र खानेपानी पुर्याउन पर्छ।
हजुर चौरजहारी नगरपालिकाको अध्यक्ष भइसकेपछि हजुरका प्राथमिकता के के हुन्?
पहिलो कुरा त म चौरजहारी नगरपालिकाको प्रमुख भइसके पछाडि यसमा हामीले पहिलो कुरा शिक्षालाई अगाडि सारेका छौँ, दोस्रो कुरा उत्पादन र रोजगारी भनेका छौँ र त्योसँगै हामीले आर्थिक समृद्धि र सामाजिक रूपान्तरण भन्ने अभियानलाई नै हामीले के गरेका छौँ, व्यवस्थित गरेका छौँ। र त्यो व्यवस्थितभित्र पहिलो कुरा आर्थिक समृद्धि, जुनसुकै काम गरे पनि आफ्नो भनौँ न काम गरिसके पछाडि सामान्य जनताले बचत गर्न सक्ने कार्यक्रमलाई हामीले अबको आगामी वर्षलाई तय गरेर एउटा अभियान सम्पन्न हिजो मात्रै गरेर सकेका छौँ। र जनताका आधारभूत समस्याहरूलाई हल गर्ने र हल गरिसके पछाडि त्योसँग उनीहरूले गर्ने स्वरोजगार भएर कम्तीमा आय आर्जनसँग जोडिने र त्योसँग सामाजिक रूपान्तरणको कुरा जो भनौँ न जाति विभेदको कुरा भयो, महिला विभेदको कुरा भयो, बाल हिंसाको कुरा भयो, यी सबै कुराहरूलाई समेटेर सामाजिक रूपान्तरणको प्रक्रियालाई अगाउनका लागि
के तपाईँले भने जस्तै जनताका अपेक्षाहरू पुरा गर्न सकिन्छ?
जनताका अपेक्षाहरू समस्यालाई हल गर्दै जाँदाखेरि नयाँ नयाँ समस्याहरू आउँछन् र त्यो समस्यासँग फेरि कर्मिक रूपमा गर्न सकिन्छ। जो त्यो पहिलो कुरा हामीसँग खानेपानी थिएन, मान्छेको खानेपानी पुर्याइयो। अहिले हामीसँग बाटो थिएन, बाटो पुर्याइयो। अब बाटो भइसकेपछि फेरि नयाँ समस्याहरू आउँछन्, जो ग्राभलिङ स्तर उन्नति, र त्यस्तै प्रकारले नयाँ समस्या आउँछन् र नयाँ समस्या आइसकेपछि नयाँ समाधान गर्ने कुरा भयो। र जनताका आवश्यकतालाई पुरा गर्नका रूपमा हाम्रो स्रोत साधनले भ्याएसम्म र प्लस प्रदेश र सङ्घीय सरकारसँगको कोर्डिनेसनसँग सहकार्य समन्वयसँग जनताका आवश्यकता परिपूर्ति गर्ने कुरामै हामी प्रयत्नशील छौँ र केही हदमा हामीले फेरि हल गरेका छौँ।
प्रदेश र सङ्घ सरकारबाट कस्तो सहयोग पाउनु भएको छ? काम गर्न कतिको सहज भएको छ?
अब प्रदेश र सङ्घ सरकारले अब कोर्डिनेसन र सहकार्य र सहमति छ र त्यो भित्र अब हामीले अहिले जो सरकारले दिएको छ जति पाउन पर्थ्यो जनताको सबै कुराहरू स्थानीय तहसँग बढी जोडिने भएको कारणले केन्द्रीय सरकार र प्रदेश सरकारले पनि त्योसँग अलि स्थानीय तहसँग सहकार्य गर्नुमा अलिकति अहिले जिल्ला समन्वय अथवा जिल्लाको जो संरचना बनाइएको छ यो संरचनाले अत्यन्तै सङ्कट भएको छ र कैयौँ कुराहरू सिधै माथिबाट हुने र स्थानीय तहलाई जानकारी नहुँदा केही समस्या भएको छ। तर जुन सहयोग र सहकार्य हुनुपर्थ्यो त्यो अलिकति अपेक्षाकृत हुन सकेको छैन।
सिंहदरबारको अधिकार गाउँलाई भन्ने नारा त निकै सुनियो होइन, तर यो व्यवहारमा कतिको लागू भएको छ?
अब मान्छेको स्वभाव कस्तो हुन्छ भनेपछि नपाउँदा र पाउँदाखेरिको फरक हुन्छ। जति बेला पाएका थिएनौँ हामीले आवश्यक भन्यौँ, आवश्यक पाइसके पछाडि फेरि त्यसलाई व्यवस्थापनको कुराहरू केही समस्या हुने देखिन्छ। र जुन कुरा सिंहदरबार भनेपछि हिजो जनताले एउटा सामान्य नागरिकता बनाउन जिल्लामा जान पर्थ्यो, अहिले पनि त्यो केही कायम छ। त्यो भनेको संविधानको मर्म अनुसार कार्यान्वयन भएको छैन र त्यो कार्यान्वयन नहुँदा केही कुराहरूमा अहिले पनि जनताले पाउनुपर्ने सेवा सुविधा स्थानीय तहबाट पाएका छैनन्। तर हिजोभन्दा आज फेरि भनौँ न आफ्नो जन्म दर्ता, मृत्यु दर्ता, बसाइ सराई, त्यस पछाडि गएर यो सामाजिक सुरक्षा, स्वास्थ्य शिक्षा लगायतका भनौँ न खानेपानी आफ्नो घर नजिकबाट नै उनले माग गरेर आवश्यकता परिपूर्ति गर्न सफल भएका छन्। हिजो एउटा खानेपानीका लागि जिल्ला धाउन पर्थ्यो हैन, कतिपय केन्द्रमै धाउन पर्थ्यो, यो अवस्था थियो, त्यो अवस्था टरेको छ।
दुर्गममा सरकार चलाउँदा के कस्ता अवसर र चुनौतीहरूको सामना गर्नुपर्छ होला?
दुर्गममा सरकार चलाउँदाखेरिका त धेरै समस्याहरू हुने भइहाले। जब जनतालाई यातायातको आवश्यकता पर्छ, यातायातको समस्या भइहाल्यो, स्वास्थ्यको भयो, सुगम क्षेत्रमा जति स्वास्थ्य सेवाहरू भनौँ न प्राइभेट र सरकारी सञ्चालन भएका छन् त्यो प्रकारले यहाँ पहाडमा आउँदैनन्। जुन पहाडमा भएका दरबन्दीमा समेत स्वास्थ्य कर्मीहरू नआउँदाखेरि यहाँ जनतालाई समस्या छ। तर हामीले भनौँ न करारमा स्वास्थ्य कर्मीहरू करारमा खटाउँदाखेरि हाम्रो धेरै ठुलो रकम भनेको कर्मचारीमै खर्चमा जाने कुरा, त्यस पछाडि पहाडी इलाका छ, पहाडको बस्तीहरू छन्, त्यसमा खानेपानीमा ठुलो लागत लाग्छ, जस्तो लिफ्ट सिँचाइबाट मात्र खानेपानी पुर्याउन पर्छ। त्यस्तो प्रकारले गर्दाखेरि भनौँ न बढी पहाडी इलाकामा काम गर्दा, दुर्गम क्षेत्रमा काम गर्दा सबैभन्दा बढी कठिनाइ हुन्छ र त्यसमा विशेष गरेर बजेटको भोल्युम बढी माग गर्ने गर्दछ। र सरकारको फेरि एउटा यो दर रेट छ, तराई भनौँ न दाङको दर रेट भनौँ न हुम्ला मुगुको दर रेट, जो एउटै प्रकारले भवनको इस्टामेट बनाउने सिस्टम छ, यो नै सबैभन्दा समस्या छ। जस्तो चौरजहारीमा बन्ने एउटा भवन हाम्रो 14 नम्बर वडामा बनाउँदाखेरि त्यसको एउटै कष्ट जो बनाइन्छ त्यसले गर्दाखेरि निर्माण पूर्वाधार लगायत सबै काम गर्नलाई पहाडी इलाकामा सरकारको नीति ऐन र कानुनले धेरै समस्या बनाएको छ। त्यो भनेको केन्द्रीय सरकारले बनाउनु पर्ने हो। जबकि 35 दिनको सूचना खोलिन्छ कुनै एउटा निर्माण कार्य गर्नलाई, त्यो 35 दिन भनेको एक महिना काट्छ। तर मान्छेलाई भनौँ न एक महिनाको ग्यापले गर्दाखेरि हाम्रो कैयौँ बजेटहरू के गर्छ भने फ्रिज जाने गर्दछ। त्यसले गर्दाखेरि ऐन नियम कानुनहरू अहिले समय सन्दर्भ अनुसार त्यसलाई जो परिमार्जित गर्न पर्ने हो त्यो परिमार्जित नगर्नुको परिणाम अलिकति कामकाजमा ऐन कानुनको पनि समस्या छ, एउटा भूगोलको समस्या छ र भूगोल अनुसारको लगानीको समस्या छ। र लगानीको समस्याले गर्दा जनताका चाहना जो हुन् तिनी तत्काल छिटो परिपूर्ति गर्नुको लागि जति हामीलाई दबाब हुन्छ केन्द्रीय र प्रदेश सरकारलाई त्यति दबाब नभएको महसुस भएकै कारणले हाम्रा कुराहरू अब केन्द्रीय सरकार र प्रदेश सरकारले जसरी अलिक गम्भीरताका साथ सोच्नु पर्थ्यो, यो भनौँ न हामी जनताको घर दैलोमा पुग्दाखेरि जो उहाँहरूका आवश्यकता, हामी गुनासो भन्दैनौँ, जनताको त्यो गुनासो होइन, उनीको आवश्यकता भनेर हामीलाई विद्युत चाहियो, स्वास्थ्य चाहियो, खानेपानी चाहियो, बाटो चाहियो, बाटो स्तर उन्नति चाहियो, हामीलाई गुणस्तरीय शिक्षा चाहियो भन्ने कुरा उहाँहरूको आवश्यकताको कुरा हो। त्यो आवश्यकता कुरा पुरा गर्ने भनेको भनौँ न प्रत्यक्ष नजिकको सरकार भएकोले स्थानीय सरकारलाई बढी लोड छ, तर त्यो लोड अनुसारको केन्द्रीय सरकारले कम्तीमा स्थानीय सरकारको प्रदेश सरकारले स्थानीय सरकारका कुराहरू सुनेर कोर्डिनेसन भनौँ समन्वय र सहकार्यबाट अगाडि बढिदिएपछि कैयौँ कुराहरू एउटै विषय केन्द्रले पनि गरेको छ, प्रदेशले पनि गरेको, स्थानीय तहले गरेको छ, तर त्यसलाई पुरा गर्न फेरि के हुन्न, सहकार्य नहुँदाखेरि कैयौँ डुप्लिकेसन जस्तो कार्यक्रम हुने र त्यस पछाडि त्यो कार्य जो गर्नुपर्ने लक्ष्यमा जानुपर्ने त्यो लक्ष्यमा नजाने जो प्रक्रिया बनेको छ त्यसलाई के देख्छौँ भनेपछि पहाडी इलाकामा काम गर्न धेरै जटिल छ। जुन भूगोल क्षेत्र जो छ त्यो अनुसारको सरकारले बजेटको विनियोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
माओवादी आधारित इलाकाको सरकारको प्रमुख हो तपाईँ, हैन? जनयुद्धका बेला गरिएका, जनतासँग गरिएका बाचा के तपाईँले पुरा गर्न सक्नुभयो?
हामी पहिलो कार्यकाल 5 वर्षको सरकारले सञ्चालन गर्यो र अहिले हामी दोस्रो चरणमा छौँ र हामीले जुन भनेका थियौँ त्यही अनुसार हामीले गाइडलाइन बनाएका छौँ र गाइडलाइन अनुसार चलेका छौँ। जस्ता हामीले जुन बस्तीमा जान्थ्यौँ पानी देख्दैनथ्यौँ र हामीले भन्थ्यौँ यो बस्तीमा पानी ल्याउँछौँ भनेका थियौँ र हामीले पानी खुवाएका छौँ। अहिले 80% घर परिवारलाई हामीले पूर्ण एक घर एक धारा पानी खुवाउन सफल भएका छौँ। जति बेला हामी पैदल हिँड्थ्यौँ यी बस्तीहरूमा भनौँ न नगर बस हाल्न पाए कस्तो मजा हुन्थ्यो भन्ने लाग्थ्यो, तर हामीले अहिले कम्तीमा हामीले नगर बस सञ्चालन गरेका छौँ। जति बेला एउटा सुत्केरी अथवा बिरामी मान्छे हस्पिटल लिनलाई डोकोमा बोकिन्थ्यो, त्यो डोकोमा बोकेको मान्छेलाई देख्दा कसरी यहाँ एम्बुलेन्स ल्याउने भनेका थियौँ, अहिले त्यो एम्बुलेन्स पनि गरेका छौँ। जसले सिटामोल मात्रै नखान पाएर घरमा घोक्रिरहेका जनतालाई, बुवा आमालाई देख्थ्यौँ, त्यति बेला यहाँ कम्तीमा कहिले औषधि पाइने होला भनेर हामीले 14वटै वडामा हामीले अहिले स्वास्थ्य चौकी बनाएका छौँ। तर हामीले गर्ने जुन सोचेर जनतालाई भनेका थियौँ त्यो प्रक्रियाबाट अगाडि बढेका छौँ। तर हामीले जो सम्पन्न जो पुरा किन गर्न सकेका छैनौँ भने यो कर्मिक विकासको सिद्धान्त जस्तै यो क्रमशः काम पुरा हुँदै माग बढ्दै गर्दा मागको आधारमा फेरि हामीलाई बजेट स्रोत साधनको आवश्यकता पर्ने भएको कारणले अब हामी भन्यौँ नि हिजो पढ्दै गर्दाखेरि टिनको छानाले पढाइ डिस्टर्ब हुन्थ्यो, तर अहिले हामीले भने हाम्रा 37, 38वटा 39वटा स्कुल छन्, 39वटै स्कुल हामीले कम्ती टिनको छानामुक्त बनाइसकेका छौँ, हैन?
मैले हेरेँ भवनहरू सबै राम्रो छ होइन, तर शिक्षाको गुणस्तर कस्तो?
छैन। अब हामीले हिजोभन्दा आज गुणस्तर बदलिएको छ, तर हामीले सोचे जस्तो बदलिएको छैन। तर हामी फेरि यसलाई प्रवृत्ति मैत्री अब आउने आगामी आर्थिक वर्षबाट शैक्षिक सत्रबाट हामी 1 र ECD कक्षामा हामी प्रविधि मैत्री बनाएर गुणस्तरमा पनि अब बदल्न खोजिरहेका छौँ। र भोलि मात्रै मैले एउटा प्रविधिसँग भनौँ न अलिकति विज्ञलाई बोलाएर मैले कार्यपालिका लगायत मैले सभा नै बोलाएको छु। सभामा नै बसेर उहाँहरूलाई प्रेजेन्टेसन गर्ने र यसलाई कार्यान्वयन गर्नलाई हामीलाई फाइदा बेफाइदा, हाम्रो लगानी कति पुग्ने, यो सबै गरेर हामी कुनै दातृ संस्थासँग पनि हामी र सरकारसँग पनि हामी यो शिक्षामा गुणस्तर बढाउनका लागि कोअर्डिनेसन र छलफल गर्न खोजिरहेका छौँ। र पहिलो कुरा एक कक्षा र ECDमा हामी अब प्रविधि मैत्री क्लास सञ्चालन गर्न खोजिरहेका छौँ र त्यो क्लास सञ्चालन गरेपछि हिजोभन्दा आज अलि बढी भएको छ। किनभने हामीसँग हिजो मात्रै यहाँ 4-6वटा बोर्डिङ स्कुल थिए, तर आज बोर्डिङ स्कुल सबै अन्त्य भएर 3वटा मात्र छन् बोर्डिङ स्कुल। तिनी पनि कसरी चलाउने भन्ने अवस्थामा गएका छन्। र हामीले भन्यौँ नि जो तपाईँले भन्नुभयो भौतिक पूर्वाधार राम्रो बनाएका छौँ र अब शैक्षिक गुणस्तर बदल्नका लागि अब हामीसँग दक्ष जनशक्ति, हामी जब टिचरको के भन्छ विज्ञापन खोल्छौँ टिचर पाउने अवस्था छैन। अहिले पछिल्लो अवस्थामा जनशक्ति नै भनौँ न क्वालिफाइड देखिँदैन, त्यसले गर्दाखेरि केही समस्या छन्। त्यो समस्या
काम गर्नको लागि जनतासँग कतिको सहयोग पाउनु भएको छ, जनताबाट कतिको अपेक्षा गर्नुभएको छ तपाईँले?
जनतासँग त हाम्रो अहिले पछिल्लो अवस्थामा विकास भइरहेको कुरा के छ भने जनता अलिकति श्रमप्रति कटेको छ। बरु बाहिर विदेशमा अथवा अलिकति आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देशभन्दा बाहिर गर्न जे काम पनि गर्न तयार हुने, तर आफ्नो ठाउँमा काम गर्न अलिकति दुःख गर्न, अलिकति भनौँ श्रम गर्न जो सहभागिता नभएको जो हाम्रो शिक्षा प्रणाली हो भन्ने मलाई लाग्छ। श्रमसँग घिर्न पैदा हैन, अलिकति फोहोर काम खन्ने को हाम्रो कृषि प्रधान देश भएका कारणले बाख्रा पाल्ने, भैँसी पाल्ने, खेतीपाती गर्ने सँग भन्दा अलिकति सानो 2-4 हजार भए पनि बरु 6 हजारको जागिरीमा बस्न तयार छ मान्छे, तर वर्षमा 1 लाख रुपियाँ कमाउने बाख्रा पाल्न तयार छैन, चल्ला पाल्न तयार छैन। यो भनेको शिक्षा प्रणाली कम्तीमा श्रमसँग नजोडिएको कारणले श्रमभन्दा अलिकति टाढा, अलिकति श्रम नगर्ने तर मिठो खाना खोज्ने यो प्रकारको। र अब जनतालाई अलिकति अहिले पछिल्लो अवस्थामा हिजो जस्तो श्रम भनौँ न एउटा श्रम जोडेर श्रमसँग जोडेर जाने स्थिति अलिक कम देखिन्छ। मान्छेहरू श्रमसँग जोडिएका छैनन्। त्यो भनेको पछिल्लो अवस्थामा मान्छे श्रमप्रतिको घृणा पैदा जो भएको छ, यसलाई अब श्रमसँग श्रम गर्नेलाई माया गर्ने अभियान सञ्चालन गर्न खोजिरहेका छौँ र त्योसँगै हामीले अहिले समृद्धि र विकास निर्माणका लागि सङ्गठन सुदृढीकरण भनेका छौँ। तिनी भनेका कम्तीमा सङ्गठन किन सुदृढ भने अब मान्छे श्रमसँग नजोडिएर बाँच्न सकिँदैन भन्ने अभियान हामीले सञ्चालन गरे। श्रमसँग जोडिएपछि मात्रै आर्थिक समृद्धि हुन्छ भन्ने अभियान अहिले एक चरण हामीले चलाएका छौँ र अब अर्को चरण एक महिनाभित्रै हामी चलाउँदैछौँ र त्यो चलाइसके पछाडि अब सबै मान्छेहरूलाई सबै कामहरू कम्तीमा जनताबाटै जोडेर जाने, हैन, अलिकति ठेकेदारी प्रथाभन्दा श्रम सहकार्यबाट जोडेर जाने, उनको टोलमा उनी मान्छेहरूलाई सहभागी बनाएर पुग्ने सरकारको बजेट त प्लस उहाँहरूको श्रम सम्मेलनलाई जोडेर काम सम्पन्न गर्ने अभियानमा छौँ र केही टिमहरूले भनौँ न केही सचेत टिम अलिकति गर्न पर्छ भन्ने टाइपको छ र एउटा अलिकति भनौँ न समाजमा आफूलाई अलिकति भनौँ न पढे लेखेका हौँ तर हामी श्रम गर्नुहुन्न भन्ने जो सोच विकास हुन खोजेको छ त्यसलाई अन्त्य गर्नका लागि हामी फेरि अभियान सञ्चालन गरेका छौँ।
हामी वादी समुदायलाई हेर्ने दृष्टिकोण हाम्रो समाजको कस्तो छ र तपाईँलाई यो ठाउँमा आउनको लागि कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो होला?
यो वादी समुदाय भनेको दलित समुदायभित्रको पनि सबैभन्दा पछाडि पारिएको र बनाइएको समुदाय हो। यो पहिले पारिएको थियो र अहिले जो समाजले हिन्दू वर्णाश्रम व्यवस्थाभित्र जात व्यवस्था छ र जो जात व्यवस्थाभित्र पनि जातमा पनि उपजातहरू जो बनाएको छ त्यो उपजातभित्र वादी समुदाय एउटा सबैभन्दा अपहेलित र पीडित पारिएको समुदाय हो र यो ठाउँमा आउँदै गर्दा र समुदायलाई हेर्ने दृष्टिकोण त हिजोभन्दा आज केही बदलिएको छ, तर मान्छेको आदतको सत्ता भन्छन् के, भौतिक सत्ता बदल्न सजिलो छ, आदतको सत्ता बदल्न गाह्रो छ। त्यो आदतको सत्ता बदल्नलाई निरन्तर त्यसमा प्रेस अथवा बल प्रयोग गर्नु पर्दो रहेछ। बल भनेको दुईटै भने एउटा सामाजिक चेतना, एउटा कम्तीमा सरकारको कानुनी चेतना पनि दिनुपर्ने। कतिपय कानुनको कटघरामा नउभिँदा पनि मान्छेले गरिएका कैयौँ अपराधहरू जो ढाकी छोप भएका छन् त्यो भएकै कारणले सामाजिक चेतना प्लस यो कानुनी प्रक्रियाबाट पनि अगाडि जान जरुरी छ र यो समुदायमा अब जात व्यवस्थाले पारेको असर अहिले पनि छ र त्यो हिजोभन्दा आज कम छ तर पूर्ण अन्त्य छैन, हैन।
तपाईँले प्रत्यक्ष भोगेका केही समस्या?
र अब यिनी प्रत्यक्ष भोगेका समस्याहरू त अब हिजो पढ्दाखेरिको स्कुलमा भोगिएका कुराहरू, हामी राजनीति आन्दोलनमा गर्दाखेरिका भोगेका कुराहरू, समाजमै भनौँ न हाम्रो एउटा वर्गले गर्ने, एउटा गरिबलाई धनीले गर्ने, दलितलाई भनौँ न अलिकति उच्च जातिले गर्ने, यो विभेद त अहिले पनि कायम छ। तर मैले भने अन्य जिल्लाभन्दा रुकुममा कम छ, तर त्यो रुकुममा कम छ भनेको मैले भने यो आदतको सत्ता भएको कारणले आदतको सत्ता बदल्नका लागि यो सरकारले नै एउटा अभियान सञ्चालन गर्नुपर्छ, जो अभियान कम्तीमा दशक भनौँ न दशक वर्ष भनेर कम्तीमा 5-5 10-10 वर्षभित्र एउटा अभियान सञ्चालन गर्ने र त्यो कति अन्त्य भयो, के कारण अन्त्य हुन सकेन। जस्तो सबैभन्दा समस्या भनेको दलितभित्रको हिजोदेखि अब आर्थिक अवस्था नै कमजोर भएको, जससँग अहिले भन्नुहुन्छ भने वादी समुदायसँग त अब जमिन आफू बस्ने घर बाहेक जमिनै छैन, हैन। अब जमिन नभएपछि उसले उत्पादन गर्न पाउँदैन, उत्पादन नभए उसँग आय स्रोत हुँदैन, आय स्रोत नभएपछि एउटा आर्थिक रूपले पनि अपहेलना पर्ने भए, दोस्रो कुरा जातीय हिसाबले अपहेलना पर्ने भएको कारणले यो वादी समुदाय मात्र होइन, दलित समुदायमा र दलित र अन्य जातिमा पनि गरिब समुदायलाई अलिकति यो वर्गीय हिसाबले जातीय हिसाबले विभेद गर्ने कुरा भनेको यो परम्परागत हिसाबले चल्दै आएको छ र यसलाई अन्त्य गर्नका लागि आर्थिक र सामाजिक रूपान्तरण आवश्यक छ भनेर अहिले हाम्रो सरकारले पनि आर्थिक समृद्धि र सामाजिक रूपान्तरण सञ्चालन जो गर्न खोजेको छ, यसका लागि फेरि अब प्रदेश र केन्द्रीय सरकारसँग पनि हामी अब छलफलकै प्रक्रियामा छौँ र त्यसका लागि सबैभन्दा आधारभूत वर्गलाई कसरी उठाउन सकिन्छ भन्ने कुरा छ। र अब मैले जीवनमा भोगेका कुराहरू तपाईँले जो भन्नुभयो, अब हिजो त अब हामीले भन्यौँ नि स्कुलमा जाँदाखेरि हाम्रा कपडा ड्रेसकै कारण पनि हामीले के गर्न पर्थ्यो, अपमान भोग्नु पर्थ्यो हैन। हामी गरिब थियौँ, जसमा हामीले कपडा हाम्रा लगाउन पाइँदैन थियो। अनि त्यहाँ बस्दै गर्दाखेरि हामी सबैभन्दा पछाडि बस्न पर्ने स्कुलमा जाँदाखेरि पनि हैन, यी सबै विभेदहरू त सामाजिक रूपमा, आर्थिक रूपमा भनौँ न सबै कुराहरू भोगेर आइयो। र अनि ती प्रत्यक्ष कुराहरूलाई भन्नभन्दा समाज वास्तवमा हिन्दू वर्णाश्रम व्यवस्थाले गराएको जो यो जात व्यवस्था छ, यो जात व्यवस्थाकै कारण विकासको एउटा अवरोध र बाधक भनेको जात व्यवस्था पनि हो। यो जात व्यवस्थालाई अन्त्य गर्नका लागि अब सबै ठाउँबाट हामी भनौँ न सरकारी तहबाट, सामाजिक सङ्घ संस्थाको तहबाट, पत्रकार, बुद्धिजीवी लगायत सबै ठाउँबाट अलिकति सचेतना सञ्चालन गर्न पर्दछ, जो कि हामी पछ्यौलो अवस्थामा कैयौँ जातीय छुवाछुत विभेदका कुराहरूले समाजमा ठुलै भनौँ न एउटा बवन्डर मचाएको छ। अहिले पनि हेर्नुहुन्छ भने जातकै आधारमा विवाह गरे बापत आज भनौँ न सजातीय भएपछि त्यसलाई बालविवाह लाग्दैन, अब अलिकति अन्तर्जातीय भइसके पछाडि त्यसलाई बालविवाहको नाममा कुनै न कुनै नाममा तिनीहरूका सम्बन्ध भनौँ जोडीहरूलाई छुटाउने जो अभियान छ, अब यदि भइहाल्यो, विवाह भइहाल्यो, केटाले लिइहाल्यो भनेपछि पनि त्यसलाई अलग्गै राख्ने कुराहरू, छुटो बनाइदिने कुराहरू, यी सबैहरू कुरा छन्। त्योसँग जोड दिँदाखेरि अब यो भित्र यो समाजमा रहेको विभेदका विरुद्ध सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेको छ। आउनमा मूल कारण भनेको विचार रहेछ। विचार भनेको कम्तीमा हामीले द्वन्द्ववादी, भौतिकवादी विचार बोकेकै कारणले यो वस्तु बनेको हो, बनाइएको होइन भन्नेबाट हामी लडेकै कारण यहाँसम्म आइपुगेको हो। नत्र भने यो बनाएको हो होइन, बनेको हो भनेको भए पहिले नै यो भगवान्ले बनाएको हो भन्नेबाट सुरु गरेको भए हामी यहाँ आइपुग्दैन थियौँ। किनभने हामीले वस्तुले चेतना दियो, जो कि हामीले प्रत्यक्ष जब यो आन्दोलनमा लाग्यौँ, आन्दोलनमा लाग्दै गर्दा हामीलाई भनौँ न एउटा मार्क्सवादी विचारले के देखाइदियो भनेपछि यो जात व्यवस्था भनेको एउटा शासकले बनाएको, जङ्गबहादुर राणाले जुन प्रकारको एउटा कानुन बनाएर 4036 वर्ण, त्यो भित्र पनि जातका आधारमा जो कानुन र दण्ड तोक्ने अभियान चल्यो, त्यो अभियानले यो मान्छेले बनाएको हो भन्ने प्रकारले प्रष्ट बुझिसकेपछि हामीले सङ्घर्षमा लाग्यौँ र त्यो सङ्घर्षले नै यहाँसम्म ल्याएको हो।
हामी अब कार्यक्रमको अन्तिममा छौँ। तपाईँले बनाउन खोजेको चौरजहारी नगरपालिका र जनताले चाहेको चौरजहारी नगरपालिका कस्तो हुनुपर्छ?
हामीले बनाउन चाहेको चौरजहारी भनेको न्यायमा न्यायिक भनौँ सामाजिक न्यायसहितको समाज चौरजहारी नगरपालिका हो। त्यसमा हामीले पहिलो कुरा गाँस बास कपास र स्वास्थ्य शिक्षालाई हामीले ग्यारेन्टी गर्नका लागि पहिलो कुरा सबै कुरालाई बदल्ने भनेको शिक्षा हो। शिक्षामा लगानी गर्नुपर्छ र शिक्षामै लगानी गरिसके पछाडि हामी अगाडि लिन सक्छौँ। र दोस्रो कुरा शिक्षालाई पनि फेरि टेवा दिने भनेको आर्थिक उत्पादन र स्वरोजगार हो। स्वरोजगार भनौँ, हामी रोजगार सबैलाई दिन सक्दैनौँ, उसको सिप र क्षमताका आधारमा जो छ त्यसलाई स्वरोजगार बनाएर सबै जनतालाई आफ्नो सिप क्षमताका आधारमा स्वरोजगार बनाउने र स्वरोजगार बनाइसके पछाडि हामीले भनौँ न सरकारबाट गर्ने पूर्वाधारका निर्माणहरू गर्ने र जनताबाट गर्ने उत्पादन र उत्पादनलाई फेरि सरकारद्वारा त्यसलाई बजारीकरण र व्यवसायीकरण गरेर अगाडि बढ्ने जुन सोचेका छौँ र सबै न्यायमा सामाजिक न्यायसहितको समाज जो निर्माण गर्न खोजेका छौँ र त्यसैका लागि हामीले पछिल्लो अवस्थामा र सरकारले लिएकै आर्थिक समृद्धिसँग नजोडिकन, आत्मनिर्भर नभइकन हामी कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनौँ भनेर आर्थिक समृद्धि र सामाजिक रूपान्तरण, समृद्धि मात्र भएर पनि सम्भव छैन, धेरै धनी भएर पनि सम्भव किन छैन भने त्यहाँ असमानता, सामाजिक विभेद छ भने फेरि त्यो समाज सुन्दर र सभ्य हुन नसक्ने भएको कारणले सामाजिक रूपान्तरणसहित आर्थिक समृद्धिलाई अगाडि बढाउन खोजेका छौँ। र त्यो भित्र भनौँ न यो पहिलो शिक्षा, त्यसपछि उत्पादन, स्वास्थ्य, यिनी सबै कुरा हुन सबै कुरा एकअर्कासँग परिपूरक छन्, तर पहिलो कुरा भनेको शिक्षालाई नै हामीले अलिकति फोकस गरेका छौँ र त्यस पछाडि दोस्रो उत्पादन र रोजगारीलाई नै फोकस गरेका छौँ र अरू कुराहरू नियमित हुने कुरा जस्तो हामीले स्वास्थ्य, त्यस पछाडि यातायात, यिनी सबै कुराहरू जनतासँग प्रत्यक्ष जोडिने कुराहरू हुन् र यसलाई नै व्यवस्थित गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ।
हस् हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। हस्।
धन्यवाद।